जङ्गलै जङ्गलभित्र बाटो चाहिँ यसरी बनाइएको रहेछ। पारी डाँडामा के यो बादलहरू चाहिँ छरपष्ट लाग्दाखेरि यसो हेर्दा आइसको डल्ला, कपासको डल्ला जस्तो देखिने। यस्तो बाटोमा त एउटै गाडी आएको छैन के, सुनसान। हाम्रै दुईवटा गाडी यहाँ अगाडि फेरि त्यो पाम ट्रीको नयाँ बिरुवाहरू लगाइरहेको रहेछ। वाउ, बिग एरियामा पाम ट्रीको खेती, नयाँ बिरुवा। Good morning and welcome back from Keningau, Sabah, Malaysia. अहिले चाहिँ हामी एक हप्ते होलिडे टुर सकेर अब चाहिँ आज हामी ब्रुनाई फर्क्ने तयारीमा लागिसकेका छौँ। यो मेरो सामानहरू, अब सबै सामानहरू लोड भइसक्यो गाडीमा। हामी मेरो लास्ट ब्याकप्याक, यहाँ चाहिँ मैले मेरो कम्प्युटर बोकेर हिँड्छु। ट्राभलमा जर्नीको सबै कुरा चाहिने। अब यो रुमको लाइट अफ। यो चाहिँ यहाँ चाहिँ हामी बसेको homestay, save energy, save light. Bye bye. Door lock भयो अब। ओके, होलिडे सक्यो दाजु?
सक्यो? Good morning.
Good morning दाजु। एकजना गुरुजी चाहिँ बसेर जाने रुट म्याप हेरेर सबै रेडी टु मुभ हुनुहुँदैछ।
एक घन्टा जस्तोमा।
ओके, अब हामी चाहिँ फाइनल सामान गाडीमा लोड गरिसक्यौँ।
होइन, त्यहाँ धेरै अलिक राम्रो बाटोमा है, अन the वेमा है, यहाँ नगरौँ है, यहाँ गऱ्यो भने यहीँ ढिलो हुन्छ।
ओके, लास्ट मेरो ब्याग,
होइन, ब्रेक पनि हुने, अनि ब्रेक पनि हुने फाइदा
फाइनल मेरो ब्याग एउटा, यो चाहिँ मेरो कम्प्युटरको ब्याग।
गाउँघरको 100देखि 2 रुपियाँको केरा किनिहाल्ने हो, पुगिहाल्छ।
ओके, खलास भयो त, होलिडे खलास भयो।
क्लास भयो दामी
दामीको त यसपालिको होलिडेमा चाहिँ म्याक्सिमम् गल्फ खेल्यो है।
दामी होलिडे।
दामी दामी, गाउँदेखि सबै सबै खालको होलिडे सक्यो यसपालि हामीले।
सहरदेखि के अरे लेकदेखि बेसी गाउँ सबै एकदम दामी। Thank you Subar दाई, Thank you.
नो वरिज बहिनी।
गाडी चाहिँ उहाँको गाडीलाई।
एकदम एकदम दामी दामी।
दामीको।
अब चाहिँ हामी दुईजना घुमन्तेहरूको यात्रा चाहिँ सुरु भयो। अहिले चाहिँ बिहानको दाजुले पनि रुम लक गर्नुभयो। अब ready to move. Keningau Sabah Malaysia to Brunei आजको हाम्रो यात्रा।
फेरि सुरु भयो।
फेरि सुन, अब back to home now.
Back to home now.
हजुर,
ल, यो चाहिँ हो तामान कोता होमस्टे, एकदम सस्तो अनि राम्रो थियो। कोठा एकदम सफा क्लिन, मजाले सुतियो। ओन्ली $25 नाइटको गर्दा 25, खाना गर्दा झन्डै $50मा चाहिँ गल्फ सब सबै खेले जस्तो छ। गर्दा $50मा खेल्नु भनेको चाहिँ यत्रो ठाउँ आएर बस्नु एकदम राम्रो हो।
लास्ट डे घुम्दै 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 आएर लास्ट तामान कोता होमस्टे, यो साबा मलेसियाको होलिडे सकेर आज चाहिँ हामी घरतर्फ ब्रुनाई लाग्दैछौँ। यो घुमन्तेहरूको दुईवटा गाडी सरर निस्क्यो, अब बाटो लाग्यो। एउटा गाडी निस्क्यो, अर्को गाडी निस्किँदैछ। हामी घुमन्तेहरू चाहिँ यसरी दुई परिवार, टु पेयर्स कपाल हामी जाँदैछौँ यसरी सरर। यसपालिको हाम्रो होलिडे चाहिँ पक्का दामी भयो। मन मिल्ने साथीहरूसँग यसरी आनन्दले फ्री भएर घुम्नुको मजा नै बेग्लै। अहिले चाहिँ 8:45को समयमा यहाँबाट गाडी मुभ भएर हामी चाहिँ अब ब्रुनाईतर्फ लाग्दैछौँ। ओके, 8:38 गएको छ। अहिले चाहिँ हामी कनिङ गाउँ साबा मलेसियालाई छोडेर लाग्यो अब ब्रुनाई कर्मथलो।
दामी भयो। र मैले यसपालिको होलिडेमा चाहिँ म्याक्सिमम् गल्फ पनि खेल्यो, फन, लाफ्टर अनि इन्जोएबल होलिडे। हाम्रो यात्रा बोर्नाईसम्मको सुरु भयो। अब यसपालिको होलिडे सकेर यो चाहिँ रहेछ कोता किनाबालु चाहिँ राइटबाट यताबाट जाँदो रहेछ। मर्निङको समय भएर एकदमै अझै आकाश चाहिँ खुलिसकेको छैन, हल्का डम्मा डम्मा यो बादल बादल जस्तो अलिकति धुम्म भएको जस्तो भइरहेछ, हल्का घाम देखेको छ। बाटो चाहिँ अलमोस्ट खाली खाली नै छ, फटाफट गाडी बगेको छ, हिँड गुडेको छ। बिस्तारै हाम्रो गाडी चाहिँ अगाडि आफ्नो गन्तव्यतर्फ लम्किरहेको छ, गुडिरहेको छ। पक्का फेरि एकान्त भएको सुनसान रोडमा फेरि हाम्रो गाडी आइपुगेको छ। अहिले दायाँ बायाँ जङ्गलै जङ्गल छ, विशेष गरी यतापट्टि बायाँपट्टि चाहिँ पाम ट्रीको खेती लगाइएको रहेछ। मलेसियामा चाहिँ म्याक्सिमम् पाम ट्रीको खेती गरेको देखियो। चक्कु देख्ने क्या, झप्प पात पनि माथि गएर झपुक्कै हुने, एकदम खाली खाली रोड छ। हिर्किँदैछ गाडी आफ्नो रफ्तारमा। हामीसँगै हिँड्ने हाम्रो साथी दाजु र दिदीको गाडी चाहिँ पछाडि आउँदैछ, यहाँबाट देख्दैछौँ उहाँहरू। यसरी दुईवटा गाडी लिएर हामी अगाडि पछाडि गर्दै हाम्रो यात्रालाई निरन्तर हामीले अगाडि बढाइरहेका छौँ। फेरि अब हामी बादल लागेको ठाउँतिर जाँदैछौँ। धुम्म बादल लागेको, हुस्सु लागेको ठाउँमा हाम्रो गाडी पुग्दैछ। अब घुम्दै घुम्दै आज साबा मलेसियाको होलिडे लास्ट सकेर हामी यसरी घुम्दैछौँ। पछाडि सामान गाडीभरि टन्नै खाँदेको छ, पछाडि डिक्कीमा गल्फको ब्यागहरू। यहाँ के भयो, गाडीको अलिकति प्रब्लम भयो के हो भने मान्छेहरू यहाँ बसेर गाडी पार्क गरेर बसिरहेका छन् यो जङ्गलको बिचमा। अब फेरि हाम्रो गाडी चाहिँ बादलभित्रको देशमा पुग्दैछ। बादलभित्रको देश भन्नुको मतलब बादल भएको एरियामा गाडी अब बिस्तारै पस्दैछ। पक्का स्मुथली। कुराङकान लाजु अरे, कुराङकान लाजु भनेको चाहिँ यहाँको लोकल भाषामा स्लो डाउन भनेको। पाम ट्री नै पाम ट्रीको एरियामा फेरि गाडी पस्दैछ। होइन, कस्तो दामी क्या, पुरै पाम ट्री, पाम ट्रीको खेती, विशाल एरियामा पाम ट्री लगाइएको क्या। यो पामबाट चाहिँ तेल निकाल्छ। अमेजिङ।
अमेजिङ र पर्फेक्ट चाहिँ दुइटा रहेछ।
My favorite words, amazing and perfect. Amazing सुपिनाले पनि निकै चलाउँदो रहेछ क्या अस्ति युके जाँदाखेरि, के के भन्छ अनि बोल्छ होइन, अनि अमेजिङ अमेजिङ भन्थ्यो। मेरो पनि अमेजिङ र पर्फेक्ट निकै चलाउँछु म। फेरि गाडी डाउन हिल जाँदैछ। कमला बहिनीले भने जस्तै वाउको भ्यू देखेको छ। एकजना बहिनी हुन्छ, उहाँले चाहिँ मैले अमेजिङ भने जस्तै उहाँले चाहिँ फेरि वाउ भन्नुहुन्छ। अहिले उहाँ चाहिँ युके गइराख्नु भएको छ, भाइ हस्बेन्ड वाइफ अहिले युकेको यात्रामा हुनुहुन्छ। चाँडै नै पुनः आउनुहुँदैछ उहाँ पनि। बहिनीलाई सम्झे वाउ भन्दाखेरि आफ्नो आफ्नो भनाइ हुन्छ नि। All the way palm tree and लेफ्टपट्टि बनाना।
धेरै जसो यो ब्रुनाई मलेसियामा चाहिँ धेरै ट्राफिक जाम नहुने के, एकदमै टाउन सेन्टरमा हुन्छ, नत्र भने अरूतिर त त्यति धेरै नहुने।
टाउन सेन्टरमा मात्रै।
नेपालतिर त यसरी अरूतिर पनि कस्तो गाडी भिडभाड हुन्छ नि, अनि ट्याँ ट्याँ गरेर हर्न बजाउने हुन्छ। तर यो विदेशतिर चाहिँ नेपाल बाहेक नेपालमा मात्रै होला सायद त्यसरी हर्न बजाउने, अरू देशहरूमा चाहिँ त्यसरी हर्न बजाउनु पाउँदैन। पायो भने उल्टै त्यसरी हर्न बजायो भने उल्टै फाइन पर्ने सम्म हुन्छ। त्यस कारणले बजाउँदैन, स्मुथली गाडी हिँड्छ। अगाडि मान्छे केही भयो अथवा केही के भन्छ हजार्ड अगाडि आयो भने बरु स्लो डाउन गर्छ, बिस्तारै बिसाउँछ। यसरी टाटा र टुटु गर्दै हर्न बजाएर नोइज, अन्नेसेसरी नोइज चाहिँ बनाउँदैन। नोइज पोल्युसन एकदमै कम्ती हुन्छ विदेशतिर। नेपाल गयो भने चाहिँ म आफै अलमल्ल पर्छु कि यता पनि गाडी ट्याँ गर्छ, उता पनि गाडी च्याँ गर्छ। अब म भन्दाखेरि आफ्नो देशको अलिकति नराम्रो कुरा गरे जस्तो हुन्छ, तर रियालिटी हो त्यो। अब हामी चाहिँ धेरै वर्ष बाहिरै बस्ने बानी भएर यतैको अलिकति युज टु भएर भनेको, अन्यथा नलिनु होला मेरो भ्युवर्सहरूले। यस्तै हामी ट्राभल गर्दै जाने क्रममा खालखालको बाटोहरूलाई मैले हेर्दै रमाइलो गर्दै हिँड्दैछु। पारी देख्नुहुन्छ भने बादल लागिरहेछ, पक्का जङ्गलै जङ्गलको बाटो हुँदै डाउन हिल गाडी गुडिरहेको छ।
क्या डाउन हिल रहेछ,
पक्का है बाटो चाहिँ पक्का बनाएको रहेछ क्या, स्मुथली, खानाखुनुङ पनि छैन। यस्तो एकान्त बाटोबाट रमाइलो दृश्यलाई हेर्दै हेर्दै
क्या दामी बाटो।
पक्का पाम ट्रीको रुख पुरै छ पर, पाम खेती बेसी गरिएको छ। एकदम शान्त बाटोमा ट्राफिकहरू छैन, हो हल्ला केही छैन, भिडभाड छैन। सहरदेखि भिडभाडको सहरदेखि टाढा एकान्त ठाउँमा यस्तो स्वच्छ हराभरा भएको बोट बिरुवा जङ्गल अनि हामी दुईजना हस्बेन्ड वाइफको long drive, what a combination. पक्का गाडी चाहिँ हुइकिएको छ, all the way down hill, बिचमा डबल लाइन कोरिएको छ। यहाँ डबल लाइनको बिच बिचमा बत्ती छ, अहिले दिउँसो भएर देखिएन, राति चाहिँ बत्ती त्यहाँ बल्छ अथवा जस ड्राइभरहरूलाई चाहिँ भिजिबिलिटी चाहिँ राम्रो गरिएको रहेछ क्या यहाँ। अब अलिकति तल झऱ्यो, कोकोनटको ट्रीहरू जताततै। कन्याङ गाउँ टु ब्रुनाईको यात्रा। दाजु र दिदी त्यहाँ आउनुहुँदैछ। फेरि अब त्यहाँ ठ्याक्कै सानो गाउँ जस्तो देखिँदैछ। Let's see, अब त्यो गाउँलाई बाइपास गरेर हामी जाँदैछौँ। ठाउँ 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 ठाउँमा यसरी बनाएको रहेछ। हरेक एउटा गाउँ एउटा चोक जस्तोमा चाहिँ यहाँ चाहिँ क्याथोलिक चर्च देखिन्छ। क्रिस्चियनहरूको कम्युनिटी निकै भएको जस्तो छ यो चर्चहरूको साइनबोर्ड देख्दाखेरि। Overtake, overtake. यसपालि चाहिँ पक्का गाडीको ट्राभल चाहिँ म्याक्सिमम गर्यो। कनिङ गाउँ साबा मलेसियाबाट ब्रुनाई पुग्नु चाहिँ रफली 4 to 5 घन्टा लाग्छ, तर it depends बिचमा ट्राफिक जाम कति पर्छ र हामीले त्यसमा ब्रेक कति लिन्छौँ त्यसमा डिपेन्ड हुन्छ। नर्मली सरासरी हिँड्यो र ट्राफिक जाम परेन भने चाहिँ 4 to 5 घन्टामा हामी चाहिँ ब्रुनाई पुग्नेछौँ। हामी हिँड्दै जाँदाखेरि Selamat datang ke Tenom भनेको चाहिँ तनम भन्ने ठाउँमा welcome भनेको यहाँको भाषामा। अहिले चाहिँ हामी यो खेनन भन्ने टाउनमा आइपुगेका छौँ।
चिया खाने टाइम कति 9 बज्यो।
9:16 गएको समयमा
बाहिरतिर छ भने हेर्नुपर्छ।
टेनन, केनन होइन टेनन पो रहेछ त, जालान टेनन भन्ने ठाउँमा यो टेनन टाउनमा आइपुगेका छौँ।
चिया दोकानहरू छ भने खाइदिने हो।
टाउन पसेपछि चाहिँ गाडीहरू अटोमेटिक स्लो हुन्छ, किनभने गाडीहरू धेरै मान्छेहरूको भिडभाड भएको भएर।
चिया दोकान छ भने खाइदिने हो। खानुपर्छ कि क्या चिया।
यहाँ चाहिँ अहिले हामी एकछिन ब्रेक गर्ने तयारीमा छौँ। त्यही भएर ब्रेक गर्नको लागि सानो एउटा होटल खोज्दै खोज्दै हिँड्दै आएको छौँ। अब यहाँ गाडी पार्क भयो, अब हामी यहाँ एकछिन ब्रेक गर्नेछौँ। टी ब्रेक हाम्रो
के भन्ने सिकेन।
दुईचोटि सेकेन्ड गर्दा धेरै हुन्छ।
फेरि एउटा फेरि
अहिले हामी चाहिँ टी ब्रेकमा,
Breakfast
breakfast.
Coffee brake. तानम यो टाउनको एकछिन तानम रहेछ दाजु।
टेन टन्न।
9 दिनमा त्यस किसिम किसिमकै के अरे जोग्राफिकल फिचरहरूमा पुग्यो है।
यतापट्टि तिठारे हाम्रो चाहिँ ब्ल्याक कफी। अहिले चाहिँ ब्रेकमा हामी T ब्रेकमा, coffee ब्रेकमा।
तपाईँ I can see now Malaysia is very
साबा मलेसियाको यो तानम टाउनमा अहिले हामी बिसाएर एकछिन यहाँ कफी ब्रेक गऱ्यौँ। तानम टाउनमा अलिकति क्यामेरा घुमाएको एकदम हजुर, कफी ब्रेक गरेर एकछिन हामी चाहिँ अब यहाँबाट चाहिँ ब्याक टु गाडीमा।
कता जानुभयो? जान्छु त्यहाँ गाडी।
माथि डाँडामा एउटा घर छ त्यहाँ, यो भेडेटारको डाँडामा एउटा घर थियो पहिला, म त्यहाँ जाँदा निकै वर्ष पहिला। त्यो घरलाई चाहिँ पाइलटको घर भन्थ्यो। त्यस्तै नै एकदम एकान्त डाँडामा चाहिँ एउटा घर रहेछ क्या दाजु। यस्तो वरिपरि जङ्गलको बिचमा बादल लागिरहेछ, डाँडामा चाहिँ एउटा घर छ, सुगर हाउस अरे।
super house है त।
सुगर हाउस, सुगर हाउसको घर कहाँ त्यस्तो हुनु नि दाजु।
सुबर दाइले किनेर राख्नु।
ओके, अब
साउजी आयो है, साउजी।
त्यो होटल पनि हेरेको नि मैले,
गुरुजीहरू आउनुभयो, के हेर्नु भएको
त्यो होटल पनि हेरेको कि, तर अब $50-60
यहाँ माथि?
अब दामी
माथि डाँडाको ए यता
त्यही जस्तो।
ए
ओके, अब हाम्रो गुरुजीहरू आउनुभयो।
हाम्रो त नाम त गुरुजी पो रहेछ हौ।
कफी ब्रेक सकेर अब गुरुजीहरूले अब गाडी स्टार्ट गर्नु भएपछि अब जाने, त्यही भएर गुरुजीहरू नि तपाईँहरू अब
गुरुजी त भयो नि त हाम्रो।
एकजनाले ट्राफिक हेर्नुपर्छ होला।
तानम टाउनमा कफी ब्रेक सकेर पापा गाडी खोलिदिनुहोस् न।
मैले रोक्छु अनि तपाईँलाई
ब्याक टु
यहाँ निकालेर यता निकाल्नु।
कारमा अब। ओके, अब चाहिँ म्याप मिलाएर तानम टाउनबाट कफी ब्रेक सकेर लाग्यो। अब तानम गाउँबाट, तानम टाउनबाट अब हामी चाहिँ हिँड्यौँ। अब फेरि सहरदेखि चाहिँ निस्केर अब सुनसानको बाटोमा अलिकति भिलेज कन्ट्री लाइफ हुँदै, कन्ट्री रोड हुँदै हुँदै अब लगातार हामी आफ्नो गन्तव्यतर्फ बढिरहेका छौँ। चाहिँ यतै तम्मोड जस्तो क्या, भेडाटारको तम्मोड जस्तो मुनि चाहिँ खोला रहेछ, यसरी खोला छ, खोलामाथि पाम ट्री चाहिँ यहाँ चाहिँ नजिक टक्कै दायाँ बायाँ यसरी हरियाली पाम ट्री बनाइएको छ। यो पाम ट्रीको रुख चाहिँ झन्डै झन्डै कोकोनटको ट्रीसँग मिल्दोजुल्दो हुन्छ। यो पाम ट्री चाहिँ फल्दैन रहेछ, कसरी काटेर यसको तेल निकाल्ने?
हुन्छ नि बिउ
मैले त अहिलेसम्म यो पाम ट्रीको त फलेको दाना देखेको छुइनँ त।
हुन्छ नि सुपारी जस्तो।
हो र? म त झ्याम्मा भएको मात्रै देख्छु त। यत्रो हिँड्ने होइन, नजिक नजिकबाट हिँड्दैछ।
मलाई पनि थाहा छैन के को बनाउँछ भनेर चाहिँ थाहा।
यसो त खासमा चाहिँ यो पाम ट्रीको चाहिँ तेल निकाल्छ, तर तेलको प्रशोधन चाहिँ
चोपहरू निकाल्छ हो
कसै यसको चाहिँ मैले फेरि अब रिसर्च गर्नु पर्यो, किनभने हजुर नजानेको कुरा अब के अरे नजाने जान्दिनँ नि भन्नुपर्छ, किनभने यो पाम ट्रीबाट तेल निकाल्छ भन्ने चाहिँ थाहा छ मलाई, तर कसरी निकाल्छ भन्ने कुरा चाहिँ थाहा छैन, किनभने मैले फलेको यसको फल चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ।
ल त्यो ऊ जस्तो हो के अरे जुलेबीमा कसरी मह बस्यो भने।
हजुर के अरे दुलो नसुलो कसरी गुलियो हुल्यो भने जस्तो तेल निकाल्छ भन्ने मात्रै थाहा छ क्या यो यसको। अब म भरे चाहिँ गएर यसको कसरी प्रशोधन गर्छ, कसरी तेल निकाल्छ भन्ने चाहिँ म गएर हेर्नु पर्यो। पक्का शान्त ठाउँमा गाडीले आफ्नो रोडले मापन गरेको स्पिड लिमिट अनुसार गाडी चाहिँ हुइकिनु पाएको छैन, किनभने भिडभाड छैन। रोड पनि एकदम स्मुथली राम्रो छ, खल्टाखुल्टी कतै छैन, खट्टाखुट्टा खट्टाखुट्टा गाडी छ। बाँकी चाहिँ एकदमै रोड चाहिँ सुनसान छ। अब फेरि आयो सेन्ट मारिया क्याथोलिक चर्च। पक्का अझै हाम्रो गाडी माथि नै छ, हामी झर्नुपर्ने अझै तलै छ। कन्टिन्यू गाडी ओह्रालो झरिरहेछ। निकै स्टिप डाउन हिल रहेछ यहाँ चाहिँ। पस्यो अब अँधेरो जङ्गलभित्र, सुनसान छ। आकाश एकदम मजाले खुलेको छ, निलो आकाश, त्यसमाथि बादलको सेतो बादल छरपस्तै भएको छ। ब्याक टु फेरि आकाश नदेख्ने गरी जङ्गलभित्र पस्यो हाम्रो गाडी। धेरै ठुलो एरिया चाहिँ जङ्गलले कभर गरिएको रहेछ यो यतापट्टिको भूभागमा चाहिँ। बस्तीहरू एकदम कम्ती अनि जङ्गलै जङ्गल, घनघोर जङ्गल, अनकन्टार ठाउँमा यति धेरै जङ्गल छ, समुद्र छ, त्यही भएर चाहिँ पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने हुन्छ यतातिरको वेदर चाहिँ। आवाज डेन्जर भनेर यहाँ चाहिँ डबल बेन्ड रहेछ बाटो, डबल बेन्ड भएकोमा आयो। यो घुमन्ते चाहिँ यसरी घुमेको घुमेकै छ। काङलाङ कुङलाङ काङलाङ कुङलाङको बाटो स्मुथली गाडी बढिरहेको छ अगाडि। अहिले चाहिँ 10 बजेर 26 मिनट गएको छ बिहानको समय। जङ्गलै जङ्गलको एकदम स्मुथली बाटो, पक्का दामी छ। हल्का घाम लागिरहेको अनि एज युजुअल दायाँ बायाँ हरियो परियो पामको ट्रीहरू, एकदमै शान्त एरिया, पिसफुल, अनि गाडीहरू नभएर अझै बाटो पनि खुल्ला छ, आफ्नो गतिमा गाडी अघि बढिरहेको छ। जताततै पाम ट्री नै पाम ट्रीको एरिया, कुनै ठाउँमा नयाँ बिरुवाहरू रोप्दै गरेको देखियो। यतापट्टि चाहिँ धेरै हुर्किसकेको रहेछ। डाँडा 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 काँडा हरियो रुखहरू जताततै देखिन्छ। बाटोमा ट्राफिक छैन। All the way Keningau, Sabah, Malaysia to Brunei. Road चाहिँ कोही सक छैन, पक्का स्मुथली आफ्नो गतिमा गाडी अगाडि हुर्किरहेको छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति यसरी बनाइएको रहेछ। यहाँ चाहिँ माथि बनाएको थपेको हो कि खै के गरे हो। बाटो चाहिँ निकै घुम्ती काङलाङ कुङलुङ घुमेको बाटो छ। रोड चाहिँ खाली खाली, एउटा यत्रो बाटोमा हिँड्दाखेरि दुईटा नागबेली नागबेली घुम्यो रोड। घाम लागिरहेको छ, आकाश खुलिरहेको छ, तरै पनि अलवेज बादल चाहिँ आकाशमा चाहिँ देखि नै रहेको छ। यो ठाउँमा चाहिँ अहिले निकै तराईमा झरिसकेको भएर अहिले चाहिँ बादल चाहिँ हटिसकेको छ भुइँबाट चाहिँ। यसपालि लङ ड्राइभ चाहिँ निकै मजाकै भयो, रमाइलो होलिडे, फ्रुटफुल रमाइलो ब्रेक। दुई पेयरको होलिडे चाहिँ एकदमै दामी भयो यसपालि साबा मलेसियामा। हाम्रो यस्तो डाँडाकाँडा जताततै हरियो परियो जङ्गल। अनि यतातिर चाहिँ अर्को के देखेँ भने मैले यो रोडको दायाँ बायाँ बिजुलीको पोलमा तारहरू चाहिँ तनाङ तुनुङ झुन्डेर चाहिँ अलिक अनटाइडी देखेको जस्तो लाग्यो, जस्तो होइन अनटाइडी देखेको छ। नत्र भने धेरै जसो ठाउँहरूमा यस्तो तारहरू, बिजुलीको तारहरू बाहिर देखिँदैन, सबै अन्डरग्राउन्ड गाडिएको हुन्छ। बिजुलीको पोल मात्रै र लाइट ल्याम्प मात्रै हुन्छ। यहाँ चाहिँ तारको लट्ठा नै यत्रतत्र झुन्डिरहेको देखियो। त्यसले चाहिँ अलिकति यहाँको शोभालाई चाहिँ अलिकति नराम्रो, सिधै भन्दाखेरि अलिकति अनटाइडी देखियो, नत्र भने चाहिँ जस्ट पर्फेक्ट। अघि चाहिँ पक्का डाउन हिल गाडी सल्लाह झर्दै थियो, अहिले चाहिँ फेरि अप हिल जाँदैछ। चढ्यो गाडी उकालो फन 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 घुम्दै। यहाँ गाडीहरू ट्रकहरू चाहिँ ब्रेक लिएको रहेछ। पक्का दिन खुलेको छ आज, सुनसान छ बाटो, जङ्गलको बिचमा बाटो फोरेर बनाइएको रहेछ। जङ्गलको बिचलाई बाटो फोरेर जङ्गलको बिचबाट चाहिँ बाटो लगिएको रहेछ यहाँ। भन्दै जाँदाखेरि घनघोर जङ्गल छ, घनघोर जङ्गल। यहाँ माथि चाहिँ यो पहिरो जान्छ भनेर यसरी मजाले बाँधेर, बाँध बाँधेर यसरी उठाएर सेफ्टी दिएको रहेछ। किनभने यहाँ चाहिँ अलिकति खुल्ला ठाउँमा रुखहरू नरहेर प्रोपर बनाइएको रहेछ यहाँ चाहिँ। अरू ठाउँमा चाहिँ नर्मल छोडिदिएर जङ्गल। फेरि गाडी चाहिँ डाउन हिल झर्दैछ अहिले। जङ्गलै जङ्गलमा हामी हिँड्दै गरेको बल्ल एउटा गाडी देखियो।
को हाम्रो यात्रामा चाहिँ घरि सहरभित्रको कोलाहलतिर, घरि कति हुस्सु नै हुस्सुले ढाकिएको डाँडा पहाडमा पनि पुग्यो। खालखालकै बाटो, खालखालकै ठाउँमा यसपालि चाहिँ भिजिट गर्दै गर्दै आफ्नो फेरि कर्मथलो जाँदै गरेको अहिले हामी। जङ्गलै जङ्गल छ, अनकन्टार जङ्गलको बाटो बनाएर बाटो लगेको रहेछ। साह्रै सुन्दर ठाउँ हौ यो त। यो ठाउँमा चाहिँ रोडको दायाँ बायाँ यो के अरे बनाना रोपिएको रहेछ। आँखाले देखिन्जेलसम्मको बाटो चाहिँ जङ्गल छ क्या, जङ्गल, डाँडा काँडा, हरियाली, अनि रोड चाहिँ नागबेली तरिकाले काङलाङ कुङलुङ काङलाङ कुङलुङ हुँदै बगेको। स्मुथली ड्राइभ गर्नु चाहिँ एकदमै सजिलो, ड्राइभ गर्दा पनि आनन्द आउने, दायाँ बायाँ हरियो रुख बोट बिरुवा हेर्दै हेर्दै हिँड्दाखेरि एकदमै रमाइलो लाग्ने ड्राइभ गर्नु पनि। अत्याधिक अत्याधिक रूपमा हरियो परियो अनि आनन्द लाग्ने डाँडा काँडाहरू, पाम ट्री त्यत्तिकै साह्रै रमाइलो ठाउँ रहेछ यो। घुमन्ते चाहिँ घुम्दै घुम्दै जाँदाखेरि धेरै ठाउँको धेरै खालको बाटोहरू यसपालि चाहिँ हिँडियो, किनभने यसपालि धेरै ड्राइभ गरेर लङ वे लङ ड्राइभमा चाहिँ हिँड्दैछौँ। त्यस कारण ड्राइभिङ गर्दै जाँदा के के भेट्छ। अब यहाँ चाहिँ आवास लेखेको रहेछ, ट्राभल my journey, त्यसै मेरो च्यानलको नाम राखेको होइन। यसरी ट्राभल गर्दै गर्दै जाँदाखेरि आफ्नो स्विट मेमोरीहरूलाई क्याप्चर गरेर मैले मेरो भिडियो बनाउने गर्छु। त्यही भएर travel my journey is my channel. मलेसियाको टुरमा निस्केको हामी मलेसिया साबा प्रोभिन्सबाट सकेर अहिले हामी चाहिँ मलेसियाको यो सारावक प्रोभिन्समा हामी प्रवेश गरिसकेका छौँ। यहाँ लेखिएको छ सलामत दाताङ सारावक, यो भनेको चाहिँ सारावक प्रोभिन्समा welcome छ भनेको यहाँको भाषामा। अहिले हामी चाहिँ यहाँ इमिग्रेसनबाट निस्केर यहाँ एकछिन गाडी साइड पार्क गरेर टोइलेट ब्रेकमा हामी निस्केका छौँ। अहिले हामी मलेसियाको सारावक प्रोभिन्समा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट लगातार हाम्रो यात्रा अगाडि नै बढिरहनेछ, सकेको छैन, हाफ वे हुँदैछ। सारावक प्रोभिन्समा एकछिन ब्रेक गरेर हामी फेरि अब बाँकी गन्तव्यलाई अगाडि लाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको कति बज्यो, 11 बजेर 48 मिनट गएको छ। मिड डे हुनै लाग्यो, मिड डे हुनुलाई केही मिनट मात्रै बाँकी छ। एकदमै मध्याह्नको दिनमा घाम चाहिँ चर्केर लागिरहेछ। घाम जति नै चर्केर लागे पनि यो आकाशमा सेतो बादल चाहिँ बसि नै रहन्छ। ठ्याक्कै अहिले चाहिँ मिड डे भयो, एकुरेट 12 बज्यो। 12 बजेको समयमा यस्तो दामी ठाउँमा अहिले हिँड्दैछौँ। यो चाहिँ मलेसियाको सारावक प्रोभिन्स, साबा प्रोभिन्सलाई छोडेर सारावक प्रोभिन्समा हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यो मलेसियामा चाहिँ एक प्रोभिन्सदेखि अर्को प्रोभिन्समा जानुको लागि पनि अथोरिटी लिनु पर्दो रहेछ, किनभने त्यो बिचमा इमिग्रेसन थियो। अनि सारावक प्रोभिन्स प्रवेश गर्ने बेलामा इमिग्रेसनमा पासपोर्टमा पक्का यहाँको सारावकको चप हालिवरी अथोरिटी लिएर हामी चाहिँ सारावकमा अहिले प्रवेश गरेर हिँड्दैछौँ अगाडि। एकदमै दामी, अल the way अझै आँखाले देखिन्जेलसम्म जङ्गलै जङ्गल छ। यहाँ अगाडि फेरि दुईटा डाँडा डाँडा अग्लो अग्लो डाँडाहरू छ। मलथुम्की आए फेरि मलथुम्कीको जस्तै डाँडा रहेछ यहाँ अगाडि चाहिँ। मलथुम्की चाहिँ पूर्व नेपालको पूर्व खोटाङ जिल्ला हलेसी महादेव थानदेखि अलिकति परतिरको डाँडालाई चाहिँ मलथुम्की भन्छ। यो एरियामा आइपुग्दाखेरि त्यही मलथुम्कीको याद आएर मलथुम्कीको नाम लिएको मैले। कहाँ दामी दुईटा अग्ला अग्ला डाँडा पहाडको बिचबाट बाटो यस्तो दामी लगिएको रहेछ। मलथुम्की डाँडाबाट हाम्रो गाडी छिर्यो अगाडि। अगाडि पनि सुनसान, पछाडि पनि सुनसान। यता चाहिँ अलिकति बाटो चाहिँ भत्किएको रहेछ, खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ भएको रहेछ। यहाँ चाहिँ रिपेयर गर्नुपर्ने रहेछ बाटो चाहिँ यो एरियामा, नत्र भने चाहिँ सबै ठाउँहरूमा बाटो चाहिँ एकदमै राम्रो देखियो। सारावक मलेसियामा यसरी घुम्दै गरेको हामी अहिले चाहिँ पक्का 12 बजेर 5 मिनट गएको समयमा मध्याह्नमा घाम पनि चक्को लागिरहेको छ, सेतो बादल मजाले देखिरहेको छ। सुनसान सुनसान रोड, एकदम शान्त सानो बाटो देख्ने चाहिँ यो रुखहरू दायाँ बायाँ आएर कहाँ मजाले रुखहरू रोपिरहेको रहेछ यो बाटोको दायाँ बायाँ। I love this यो बनावट, दायाँ पनि रुख बायाँ पनि रुख, बिचबाट यहाँ आइपुग्दा चाहिँ मलाई चाहिँ फेरि युकेको क्यान्टरबरीको याद आयो। युकेको केन्ट भन्ने काउन्टीमा क्यान्टरबरी जाने बाटो चाहिँ यस्तै छ, सानो बाटो, दायाँ बायाँ रुखहरू हुँदै हुँदै क्रस गरेको त्यो याद आयो मलाई चाहिँ। कहाँ कहाँ जाँदाखेरि बाटोको स्ट्रक्चरहरू देखेर अर्कै अर्कै ठाउँहरूको याद आउँछ मलाई चाहिँ, रिकल हुँदैछ। अहिले हामी चाहिँ लाओस सारावक मलेसियाबाट चाहिँ यो बोर्डर क्रस गरेर ब्रुनाई छिर्दैछौँ। ब्रुनाई छिर्दाखेरि अहिले चाहिँ इमिग्रेसनमा ट्राफिक एकदमै जाम भएछ, क्यु भइरहेछ। त्यही भएर चाहिँ अहिले हामी क्युमा बसिरहेका छौँ, पर्खिँदैछौँ। बाटो क्लियर भइसकेको छैन, जाम प्याक। बाटोको लाइन यसरी केरा रोपिएको छ, केरै केरा। त्यहाँ एउटा चाहिँ पसाइरहेछ। त्यो उयो चाहिँ क्या धुस्रे किरा अस्ति हामीले खाएको क्या पापा, ऊ त्यो धुस्रे किरा त्यही हो अस्ति हामीले खाएको। गाडी चाहिँ जाम प्याक एट ब्रुनाई छिर्ने इमिग्रेसनमा। गाडी चाहिँ पक्का यसरी क्युमा बसिरहेको छ। अहिले चाहिँ हामी लाओस साबा मलेसियाबाट ब्रुनाईको इमिग्रेसनबाट हामी इन भइसकेको छौँ। हाम्रो गाडी इन भइसकेको छ अनि दाजुहरूको गाडी चाहिँ स्टिल क्युमै हुनुहुन्छ। त्यही भएर दाजुहरूलाई हामी यहाँ हाम्रो गाडी साइड लाएर पर्खिबसेका छौँ। अहिले चाहिँ ठ्याक्कै यो जाममा झन्डै झन्डै 1 घन्टा जस्तो लाग्यो हामीलाई इमिग्रेसनबाट आउट हुनुको लागि। यहाँ अरू पनि जाने गाडीहरू क्युमा बसिरहेको छ। अब यहाँबाट चाहिँ अब हामी चाहिँ ब्रुनाई छिरिसक्यौँ। बाँकी गन्तव्य बाँकी नै छ। दाजु फाइनल्ली दाजुहरूको गाडी पनि इमिग्रेसनबाट आउट भइसकेछ। उहाँलाई हामीले वेट गरिरहेको थियौँ, आइपुग्नु भयो। Welcome to Brunei दाजु एन्ड दिदी।
मेरो लागि
सुरु फेरि अब हेर्नुहुँदैछ।
भयो सिधै
Let's go, अब जाउँ भनेर उहाँले सिग्नल दिइसक्नु भएको छ। त्यस कारणले अब हामी चाहिँ सरर ब्रुनाई जाँदैछौँ। वेदर एकदम ब्रुनाईमा पनि मजाको घाम लागिरहेको रहेछ। अब हामी चाहिँ केही समय पछाडि आफ्नो वासस्थानमा पुग्नेछौँ। आज चाहिँ होलिडे खलास, पैसा खलास, दिल खुस, गुड मेमोरिज कलेक्सन भयो हामी चारजनाको। यस कपालको होलिडे चाहिँ मलेसिया सारावाकको होलिडे सकेर ब्रुनाई छिरिसक्यो। अब पर्फेक्ट वेदर लाग्यो सरर हुर्केर।
अब हराउँदैन।
अब हराउँदैन। अब ब्रुनाई छिरिसक्यो। उहाँले गुगल म्याप पनि अफ गरिसक्नु भएको छ। अब चाहिँ आफ्नै देश आफ्नै ठाउँ जस्तो गरेर उहाँले चाहिँ गाडी चाहिँ हुर्क्याउनु हुँदैछ। गाडीको स्पिड चाहिँ 80 रहेछ MPH। पर एउटा गाडी के भएछ साइडमा हजार्ड लाइट आएर राखिरहेको छ। ब्रुनाईमा पनि वेदर चाहिँ साह्रै रमाइलो भइरहेको रहेछ अहिले। रोड चाहिँ अझै पनि खाली खाली छ। आज त अझै सन्डे भएको भएर झन् साह्रो छुट्टीको दिन। अहिले हामी चाहिँ ब्रुनाईको यो तेम्बुरुङ ब्रिजको नजिक आइपुगेका छौँ। तेम्बुरुङ ब्रिजमाथि अब हामी चाहिँ आइपुगेका छौँ मध्य दिनमा।
नो मोबाइल।
यो चाहिँ ब्रुनाईको तेम्बुरुङ ब्रिज हो। यो चाहिँ साउथ इस्ट एसियाको one of the longest bridge. यो चाहिँ विशाल समुद्रमाथि बनेको छ। यति बेला मध्य दिनमा घाम लागिरहेको छ। दायाँ बायाँ मजाले खाली खाली छ। यो माथि अगाडिको एउटा माथि प्रतिमा, त्यो माथि चाहिँ एउटा मुन एन्ड समथिङ के देख्छु है। ब्रुनाईको एकदमै यो तेम्बुरुङ ब्रिज चाहिँ
यस्तो भरे चाहिँ माथि यस्तो
तपाईँले यो भन्नुभयो अघि सर आएको भन्नुभएको।
त्यस्तो अब लास्टमा चाहिँ माथि यस्तो गरे, माथि गर, खै माथि गर, होइन यस्तो गर भनेको, ए हो त्यस्तो भनेको।
हजुर, आकाश लाने कता यसरी यस्तो कोता बाटो लाग्यो। अब ब्रुनाईमा मजाले घाम लागिरहेछ। सबै यति लामो विशाल समुद्र के अरे ब्रिज बनेको छ यो। यतातिर चाहिँ के यो बिजुलीको तारहरू कुनै देख्दैन नि त, सबै अन्डरग्राउन्ड गरेको छ। माथि एउटा एउटा लगेर ल्याम्प मात्रै बत्ती मात्रै बालिन्छ। त्यो बिजुलीको तारहरू केही देख्दैन, एकदमै निट एन्ड क्लिन। यस्तो विशाल समुद्रमाथि यसरी ब्रिज बनाएर एकदमै सजिलो सुलभ तरिकाले ट्राभल गर्नु चाहिँ बनेको छ। पहिला यो ब्रिज नबन्दाखेरि हामी कति धेरै घुमेर जान्थ्यौँ है। एकचोटि पहिलोचोटि हामी गाडीमा गएको थियौँ यता कोता किनाबालु, जुन ठाउँमा अहिले हामी गएर फर्किँदैछौँ। दिनभरि नै लागेको थियो। जाँदा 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 8 ठाउँमा गाडी चाहिँ रोकेर 8वटा इमिग्रेसनमा चप हानेर पार गर्दै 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 हामी गएको थियौँ पहिला। यसपालि त यो तेम्बुरुङ ब्रिज बनेपछि त धेरै सजिलो अनि बाटो पनि छोटो भएको छ। लास्ट वानमा चाहिँ अब आजको लागि यो लास्ट ब्रिज हो। यहाँ पछाडि चाहिँ जमिन जमिन हुँदै अब हामी घर पुग्नेछौँ। यो चाहिँ अब ब्रिजको लास्ट पार्ट हो। अब यहाँबाट चाहिँ निस्किन्छ, नमस्ते गरेको जस्तो देखिन्छ कि। यसो यसको बनावट हेर्दाखेरि चाहिँ स्यारारारारा माथि गएर चाहिँ नमस्ते गरेको देख्छ। ओके, निस्क्यो तेम्बरुङ ब्रिज चाहिँ फाइनली हामी क्रस गरेर अब हामी जमिनमा उत्रेका छौँ। समुद्रमाथिबाट झऱ्यो गाडी जमिनमा अब। ओके, फाइनली आइपुग्यो फेरि हरियो परियो जङ्गल भएको बाटो। यो पारी हुँदै यताबाट हामी क्रस गरेर त्यो ब्रिज हुँदै हामी आएको। हेर्नुहोस् त, यस्तो विशाल समुद्रमाथि बनाइएको ब्रिज हो त्यो। आयो अब यहाँको ब्रुनाईको गाउँघर, ट्राफिक जाम, गाडीहरू आउने बढ्न गर्दै ट्राफिक जाम। गाडी चाहिँ भक्कु कुदेर अहिले चाहिँ अब चाहिँ गाडी बास बस्नु आँटेको छ। फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगेको छ गाडी। अब गाडीले पनि बिसाउँछ, मान्छेले पनि बिसाउँछ। फाइनली अब गाडी बिसाउँछ। सामानहरू सबै निकालेर गाडी चाहिँ उसको पार्किङ ठाउँमा जान्छ। सामानहरू चाहिँ अब अनलोड निकाल्नु थाल्नुभयो सामान, अब सामान निकाल्नु थाल्नुभयो भनेको नि।
हजुर।
ओके, मेरो ब्याग आउट। यस्तो छ यो ट्राभलर गल्फरको सामानहरू टन्न रहेछ। यो मेरो गल्फको ब्याग निकाल्नु अलिक अप्ठ्यारो भयो यहाँ। ओके डन, निस्क्यो बाहिर। अब यो चाहिँ एकछिनमा निकाल्नुपर्छ। यसरी चाहिँ सामानहरू चाहिँ टन्न निकालेर गाडी खाली भइसकेको छ। गाडी फाइनली सबै सामान निस्केको छ। गाडीहरू मैला भएको छ। अब यसलाई धेरै लामो डुलेर आएको छ गाडी। अब बिसाउनुपर्छ, यसलाई सफा गर्नुपर्छ। मेरो चाहिँ निकालेँ, my darling हस्बेन्डको चाहिँ एकछिनमा निकाल्नुहुन्छ अरे। ओके, मेरो गल्फ क्लबहरू निस्किसकेको छ। आजको लागि यो कनिङ गाउँ साबा मलेसियाको टुर चाहिँ यतिमै सक्दै अर्को ब्लगमा आउनेछु। अहिलेको लागि bye bye, see you next time.